संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो आशा किरण अन्लाईन टेलिभिजन हेरेर बसिरहनु हुने तपाईँ तमाम प्रिय मनहरूमा जय मसीह टक्राउन चाहन्छु। कहाँ र के कस्तो अवस्था हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र विश्वासका साथमा हामी कामना पनि गर्न चाहन्छौँ प्रभुमा यहाँहरू सदैव सन्चै आरामै रहनुहोला, खुसी र सुखी रहनुहोला भन्दै हामी चाहिँ हाम्रो आशा किरण अन्लाईन टेलिभिजन मार्फत चाहिँ विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्नेछौँ, आत्मिक कुराकानीहरू गर्नेछौँ। यसै सिलसिलामा आज हामी एकजना प्रभुका असल सेवक अनि लेखक पनि हुनुहुन्छ, उहाँसँग हामीले चाहिँ कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म उहाँलाई चाहिँ यस हाम्रो आशा किरण अन्लाईन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ विष्णु खवासजी हुनुहुन्छ। उहाँलाई म हाम्रो आशा किरण अन्लाईन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ?
दिन त अब यस्तै, अब घुमघाम, अब घरतिरै दिनचर्या, अब अलिकति उमेरले पनि अलि माथि भएको कारणले यसो घुमफिर भेटघाट यस्तै छ।
पक्कै पनि। अब हामी चाहिँ ढिला नगरी चाहिँ केही कुराहरू चाहिँ सोध्न गइरहेको छु यहाँलाई चाहिँ। खास गरेर अहिले चाहिँ एक त लकडाउन पनि छ होइन, यो लकडाउनको विषयमा पनि थोरै कुराहरू राखिदिनु। त्योभन्दा अगाडि चाहिँ मैले यहाँलाई चाहिँ के अनुरोध गर्न चाहेँ भने यहाँले चाहिँ प्रभुलाई कहिले पाउनुभयो, कसरी पाउनुभयो, आफ्नो चाहिँ थोरै चाहिँ छोटकरीमा चाहिँ आफ्नो चाहिँ जीवन गवाई चाहिँ राखिदिनु होला भन्दै, अनि त्यस पछाडि यो लकडाउनको बिचमा चाहिँ कसरी सेवा सङ्गतिहरू गरिरहनु भएको छ त्यस विषयमा पनि एकैसाथ भनिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई। यो एउटा अवसर दिनुभयो तपाईँले, जुन एउटा मिडिया कर्मी अन्तर्गत जुन एउटा कार्यक्रम बनाउँदै आउनुभएको छ, त्यसको लागि धन्यवाद। अनि मैले पनि आफ्ना केही कुराहरू राख्ने मौका पाउँदा यहाँलाई भित्र हृदयबाट आभारी ज्ञापन गर्न चाहन्छु। र मेरो सेवाको बारेमा भन्नुपर्दा मैले 2037 सालमा प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ। त्यतिखेर भूमिगत रूपले सेवाकाई गर्नुपर्थ्यो अथवा प्रार्थना गर्नुपर्थ्यो। त्यतिखेर भन्ने गर्दथे कि यदि कोही कसैले पनि एउटा इसाई धर्मको बाइबल पढ्यो भने बौलाइन्छ है भन्ने कुरा गर्थ्यो। तर त्यो कुरो चाहिँ अलिकति सही होइन रहेछ भन्ने कुरो पछाडि मैले बाइबलहरू पुस्तकहरू अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यसको ठिक विपरीत र एउटा मुक्ति, उद्धार र मुक्ति दिने ख्रिस्ट प्रभुको बारेमा मैले त्यो पाएँ। अनि मैले हृदयबाट मलाई कसैले पनि एउटा चार आदमीको नियम अथवा पुस्तक पढेर अनि त्यो ग्रहण गराएको होइन, म आफैले प्रभु र मुक्तिदाता भनेर प्रभुलाई ग्रहण गरेको हो, येशू ख्रिस्टलाई र त्रिएक परमेश्वरलाई। त्यस कारणले 2037 सालदेखि अहिले 2078, 77, 78 साल भइसक्यो र म एउटा के भन्ने, अब आत्मिक रूपमा म त्यस्तो हृदयबाट एउटा आत्मा मात्रै देखाएर पनि होइन, म एकदम अब ख्रिस्टमा अनुशासनलाई अलिकति नागेर मैले हेरेको एउटा एक रफ्तारमा, एक रूपतामा म अहिले सेवाकाई गरिरहेको छु। र अनि अब अहिले म सेवा चाहिँ अनुग्रह मण्डलीमा 2039 सालदेखि गर्न थालेको हो र हालसम्म म अनुग्रह मण्डलीमा नै म सेवाकाई गरिरहेको छु। अनि त्यहाँ म एउटा अगुवाको रूपमा रहेर प्रभु काम गरिरहेको छु। अनि त्यसको साथसाथै अनि मैले मेरो सेवाकाईको पाटो भनेको चाहिँ म सामाजिक क्षेत्रबाट म एउटा काम गर्छु प्रभुको भनेर म अहिले सामाजिक बाटोबाट प्रभुको काम गर्दैछु। बाइबलले भन्छ कुनै पनि कुरोलाई हो र होलाई हो, होलाई हो, होइनलाई होइन भनेर चाहिँ यथार्थ बाइबलले भन्छ, त्यो अनुरूप म काम गर्न चाहन्छु। र कतिपय गैर इसाई साथीहरूलाई पनि विभिन्न कुराहरूमा यथार्थ के हो त, बाइबलले जे भन्छ त्यो अनुसार गर्नुपर्छ, धर्मशास्त्र अनुसार हामी चाहिँ हिँड्नुपर्छ, होलाई हो होइनलाई होइन चाहिँ जानुपर्छ भन्ने मान्यता म हरेक सङ्घ संस्थामा सामाजिक काममा गर्छु। अनि त्यस कारणले गर्दै गर्दै अहिलेसम्म आइरहेको छु। अनि मलाई चाहिँ अब मेरो आफ्नो रुचि भन्नुपर्दा सामान्य लेख रचनाहरू लेख्छु। अनि म सामान्य साक्षरता मात्रै हुँ र पनि मैले एउटा पुस्तक विगतलाई फर्केर हेर्दा भन्ने 2070 सालमा सुरु गरेर 77 सालमा मैले प्रकाशन गरेको छु। म आफै लेखक अनि आफै प्रकाशक र त्यसबाट पनि प्रभुको सन्देश यस पुस्तकबाट पनि विभिन्न व्यक्तिहरू विभिन्न समाजमा विभिन्न ठाउँमा पुगोस् भन्ने विचारले मैले पुस्तक पनि तयार गरेको छु। सायद पाठकवर्गहरूले त्यसबाट पढेर पनि केही ख्रीष्टको सन्देश र एउटा समाजमा एउटा जति पनि भएका विकृतिहरू, धर्मका विकृतिहरू, जातिका विभेदहरू र अनि यी यस्ता यस्ता कुराहरूबाट चाहिँ सुध्रिनुपर्छ, सुधारिनुपर्छ भन्ने मनसायले मैले एउटा पुस्तक लेखेको। त्यो चाहिँ एउटा बाहिरी ज्ञान, आउट नलेज पुस्तक बुक हो त्यो। त्यसबाट पनि सामाजिक कुराहरू, धार्मिक कुराहरू अनि त्यहाँ सांस्कृतिक कुराहरू र विकृतिलाई चाहिँ न्यून गएर एउटा राम्रो पक्षलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच र सन्देश अनि पुस्तकबाट पनि मैले प्रकाशन गरेको छु। र यहाँहरूले आज आएर यसरी मलाई पनि यो क्षेत्रमा अथवा मिडिया को मार्फतबाट सानो आफ्नो कुराहरू राख्ने मौका दिनुभएको छ। अनि जुन यहाँको संस्था
हाम्रो आशाको किरण।
हाम्रो आशाको किरण भन्ने एउटा च्यानल अन्तर्गत अनि मैले पनि आफ्नो कुराहरू यहाँको सामु अनि सबै दर्शकहरूलाई राख्न पाउँदामा म हृदयबाट धन्यवाद भन्छु। अनि यहाँ मिडियाकर्मी जनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, मेरो सानो आफ्नो केही विचारहरू राख्ने मौका दिनुभएको लागि अनि यहाँलाई धन्यवाद भन्छु। धन्यवाद।
विशेष गरी यहाँ चाहिँ एउटा प्रभुको असल सेवक पनि हुनुहुन्छ, साथमा चाहिँ उहाँ चाहिँ एकजना लेखक पनि हुनुहुन्छ र उहाँको चाहिँ जुन उहाँले प्रकाशन गर्नुभएको पुस्तक रहेको छ विगतलाई फर्केर हेर्दा भन्ने चाहिँ यो पुस्तक उहाँले लेख्नुभएको छ। यो पुस्तक पक्कै पनि यहाँहरूको हात हातमा पुग्नेछ। डिस्क्रिप्सनमा हामी उहाँको नम्बर पनि हामी राख्नेछौँ। पक्कै पनि उहाँसँग सम्पर्क गरेर यो पुस्तक चाहिँ यहाँहरूले लिइदिनु पर्ने हुन्छ। यो निकै ज्ञानवर्धक रहेको छ। यसमा चाहिँ जम्मा 17वटा शीर्षकहरू राखिएको छ र ती 17वटा शीर्षकमा चाहिँ विभिन्न चाहिँ पाटाहरू छ। आध्यात्मिकदेखि लिएर भौतिक, अहिले भौतिकवाद, अध्यात्मवाद सबै कुरा, वैज्ञानिक विचारहरू सबै कुरालाई समेटिएको छ। तसर्थ यो पुस्तक यहाँहरूले चाहिँ जसरी हुन्छ पढिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हामी छौँ र अन्त्यमा चाहिँ हामीले चाहिँ मुक्तिको सन्देश भन्ने एउटा टेलिसिरियल निर्माण गरिरहेका छौँ र अब चाहिँ भनौँ यो चाहिँ खास गरेर अब आत्मिक क्षेत्रलाई उन्नति गर्न, आत्मिक क्षेत्रमा चाहिँ विकास होस् भन्ने हिसाबले नै हामीले निर्माण गरेका छौँ। यस विषयमा चाहिँ अथवा चाहिँ आत्मिक टेलिसिरियल, टेलिफिल्महरू चाहिँ कस्तो बन्नुपर्छ, मुक्तिको सन्देशको विषयमा चाहिँ यहाँले एउटा सुझाव सल्लाह प्रतिक्रिया राखिदिनु होला र जो चाहिँ हाम्रो अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि यहाँले चाहिँ सुझाव सल्लाह प्रतिक्रिया चाहिँ राखिदिनु होला।
हुन्छ, धन्यवाद। यो आशाको किरण भन्ने एउटा च्यानल यहाँले टेलिभिजन चलाइरहनु भएको छ। यसबाट चाहिँ एउटा परमेश्वरको सन्देश विश्वभरि पुगोस् भन्नेमा यही नै सन्देश शुभकामना दिन्छु। र अनि यहाँले जुन एउटा टेलिफिल्म बनाउँदै हुनुहुन्छ मुक्तिको सन्देश भन्ने, त्यसद्वारा पनि परमेश्वरको महिमाको हुनुको साथै अनि परमेश्वरको आत्मिक कुरालाई लिएर हामी सबै अगाडि बढ्न सकौँ र विभिन्न गैर इसाईहरूले पनि एउटा इसाईको आफ्नो पहिचान र परिचय यस सन्देशबाट चाहिँ असल तरिकाले उहाँले बुझ्न सक्नुहुन्छ भन्ने म यही नै यात्रा गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र यस च्यानललाई सबैले हेरेर अनि विभिन्न पाटोबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ, आर्थिक, भौतिक होइन, विभिन्न तरिकाबाट त यहाँले सहयोग गर्नुहुन्छ। र यस च्यानललाई चाहिँ दीर्घकालीन रूपले चलाउनको लागि हाम्रो जुन आयोजक कमिटीहरू हुनुहुन्छ अनि उहाँलाई एउटा हौसला मिलोस् भन्ने शुभकामना सन्देश दिन चाहन्छु।
एकदमै धन्यवाद छ। व्यस्तताका बावजुद पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्ना आत्मिक कुराहरू राखिदिनु भयो। आफूले प्रकाशन गरेको चाहिँ जो पुस्तक रहेको छ विगतलाई फर्केर हेर्दा, यो पनि हामीलाई उपलब्ध गराइदिनु भएको छ र तमाम विश्वासी दाजुभाइ दिदीबहिनीहरूले पनि यो पुस्तक अवश्य हेरिदिनु होला भन्दै आजको यस बसाइबाट यहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। प्रभुलाई पनि धन्यवाद होस् भन्दै आजको यस बसाइबाट क्यामेरामा विनोद रसाइलीका साथ आजका अतिथि विष्णु खवास अनि म नरेश विश्वकर्मा क्षितिज पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय मसीह।